हेलो सेवा, नमस्ते।
नमस्ते सेवा सम्पूर्णमा।
यता देख्दै हुनुहुन्छ बेहुली जस्तै। आज चाहिँ म साकेलामा अनड्रेसमा हिँडिरहेको छु, किनभने आज चाहिँ म बुकहरू पनि सेल गर्नुपर्ने अनि खासै धेरै नाच्नु सक्ने अवस्थामा पनि छैन क्या म, त्यही भएर अनड्रेसमा हिँडिरहेको छु।
अलिकति हुन्छ नि
मेरो व्हाइट कलरको छाता। यता चाहिँ उमा चामलिङ राई।
मेरो बुक
बुक देखाउ त, बुक कतिवटा छ त्यहाँ?
यहाँनिर 20वटा
20वटा बुक सेल गर्नुपर्ने आज।
साकेलामा, त्यही भएर नत्र भने म जाँदिनँ पनि थिएँ।
राई ओइ राई भनेर बोलाएको
इतना सारा गहना लाला के मैं हिँड रही हूँ,
लाला के हो?
लाला के मैं हिँड रही हूँ। मेरे पास इतना सारा गहना है, फिर भी मैं नहीं डरती, क्योंकि मैं है ना,
मेरे साथ मेरा बहन है भन न।
मैं है ना बहन के साथ हूँ ना, इसीलिए।
मेरो चिम्टी देख्नुभयो? सबैले खालि रमा चाहिँ नक्कली छ, रमा नक्कली छ, अगाडि रमाले नै उछिन्छ भन्छ। उमा तिमी केही भन्देऊ न।
अब होला र त भनेको त नि।
त्यस्तो होइन, नक्कली मान्छेलाई कसैले पनि मन पराउँदैन भनेर म नक्कली भएको हो। किनभने अलरेडी यस्तो त गर्लफ्रेन्ड हुन्छ भनेर, बोयफ्रेन्ड हुन्छ भनेर सोध्छ कि नक्कली मान्छेलाई चाहिँ, अनि कोही पनि बोलाउँदैन नि, त्यही भएर म नक्कली भएर हिँडेको हो।
अच्छा, ओ यहाँ मान्छे किन जहिले तहिले यस्तै हुन्छ हौ भन?
यो मन्दिर के अरे नेवार जातिले पनि यो उमा चाहिँ वैशाखी पूर्णिमा चाहिँ हो यस्तो गर्दो रहेछ क्या। ऊ
के भयो यसलाई के भन्छ पो?
यसको नाम चाहिँ मलाई थाहा छैन, तर यी दुईवटा मन्दिर, दुईवटा मन्दिर।
जात्रा हो होइन हौ, के भन्छ हौ यसलाई?
अस्ति नै मैले त दियो बालेको
275, 275 छानी छानी।
मा मेरो सुना भन न।
मेरो यो गाडी भन्नु भने बना त म भन्छु, यो गाडी हाम्रो होइन, कसको हो?
यो गाडी
कम त पुरानो रहेनछ है। यस्तै पुरानो गाडीले गर्दाखेरि हो क्या नेपालमा अलिकति के अरे यस्तो वातावरण शुद्ध नभएको।
फेर्देऊ न त नयाँ किनेर। ओइ मा मेरो खुट्टा दुख्यो भने के गर्नु?
म फेरि किनिदिन पनि सक्छु। यो यस्तो छ है, यसको अहिले जुत्ता चाहिँ खुर्केर लगाइरहेको छ होइन अग्लो। अहिले भरे त्यो जुत्ताले उयो भएपछि खुट्टा दुखेपछि मेरो चाहिँ माग्नु पाउँदैन, कुरा त्यति हो।
दिदी बहिनीमा कति दुश्मन हुँदो रहेछ देख्नुभयो नि तपाईँहरूले।
त्यस्तो होइन नि त यार, किन नक्कल पार्नु त, किन नक्कल पार्नु?
बहिनीलाई साह्रो पर्दा दिदीले साथ दिनु छोडेर भरे त म तँलाई हेर्दिनँ भन्दैछ। हेर्नु त, छ्या, यस्तो खालको दिदी त कसैलाई पनि नपरोस्, मलाई मात्रै परोस्।
म यसरी आउँदै थिएँ, सबैजनाले मलाई हेर्दै थियो, राम्रै छु, हेर्छ हेर्छ त नि, के भयो? मैले चाहिँ रमालाई दुईवटा ब्याग भिराइदिएको छु क्या,
म पनि बिजनेसम्यान भएको छु। यताबाट चाहिँ देखाउन मलाई गाइस, म पनि बिजनेसम्यान भएको छु।
दुईवटा ब्याग।
यो हामीले बुक हेलो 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 देख्नुभयो नि साझा बसको लाइन कहाँसम्म छ क्या साझा बस?
मलाई आजभोलि यो साझा बस किन चलिरहेको छैन, किन स्टप भइरहेको छ? कति टेन्सन भइरहेछ मलाई यहाँ पैसा नभएर। ऊ पर समय यतिकै छ,
अर्को कुरा भनेको कि अनि यो मान्छे कम भएकोले गर्दाखेरि मेरो साझा बस यत्तिकै खाली छ, त्यही भएर म बेच्दैछु।
सबजना विदेश जान्छ अनि हाम्रो साझा बसमा को चढ्छ?
मैले चिनेको हो दिदी, उता हो पूर्वको होइन ब्लगर।
म यो साझा बस बेच्दैछु है, म यो साझा बस बेच्दैछु, तपाईँहरूले किन्ने भएर।
उसलाई देखाउ।
भरे मेरो नि आउनु पर्यो।
पूर्वको तपाईँहरू
नाम बिर्सेँ क्या मैले, चामलिङ राई कि होइन?
ल हामी त भ्लग हेरिदिइरहेको हुन्छौँ
के हो नाम?
म सन्देश राई, पूर्व मोरङ।
फेरि।
मोरङ।
तिमीले त हेर्दैन थियो रहेछौ, अनि तिमीले पनि
म यसले चाहिँ हेर्छ अरे, मैले चिनेको छैन।
मैले चिन्छु, मैले चिनेको।
हेर्नु पर्यो नि त।
अब भरे हेर्छौँ नि त हामी।
ल
सब्सक्राइब पनि गर ल।
ए ल ल भइहाल्छ नि, हामी सबै थोक गरिदिन्छौँ, हामी सबै थोक गरिदिन्छौँ।
दिदीहरूको 2 करोडको टोयलेट कि के पनि हेरेको छु त्यो खोलामा।
ल thank you.
ओके, thank you, by.
मैले कहाँ चिनेको जस्तो लाग्यो त।
त्यही भएर म
अरबौँ खर्च गरेर साझा बस किन लगायो, आखिरीमा यी यसरी स्टप हुन्छ।
रित्तै रित्तै पो त फेरि
कति धेरै टेन्सन हुन्छ मलाई।
5वटा हो, थोरै हो लगानी गरेको, 5वटामा लगानी गरेको हामी बेच्दैछौँ अब होइन।
अब चाहिँ हामी सेल गरिदिन्छौँ, अति भयो धेरै महँगो भयो कि, त्यही भएर सेल गरिदिन्छौँ। तपाईँहरू सबैजनाले यसो चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोस् मिस उमा चामलिङ राईलाई।
यसो बियासले टुप्पी टेकिसकिसक्यो। हामी आज चाहिँ हामी हरायौँ। म अब चाहिँ नेक्स्टचोटि चाहिँ म आफै उड्ने प्लेन किन्दै, के अरे उड्ने कार किन्दैछु। अनि त्यसपछि चाहिँ म आफै ड्राइभर माथि माथिबाट हेर्छु कहाँ के भइरहेछ, त्यो प्लुक्क झर्छु तल। एलन मस्कको the boring कम्पनीबाट मैले त्यो कार लिँदैछु। अब चाहिँ अर्को सालदेखि चाहिँ साकेला कहाँ कहाँ छ, राईहरू कता कता छ, खोज्दै खोज्दै माथि माथि आकाशबाट उड्दै उड्दै।
म त अब रिस उठेको मान्छेलाई थुकिदिनुपर्छ।
रिस उठ्यो भने त म त माथिबाटै पानी बोकेर गएको हुन्छ, खसालिदिन्छु हौ। ए जाँड लिएर जाने नि, जाँड रक्सीले माथिबाट अलिअलि रक्सीले अलिअलि माथिबाट।
कसम साकेला चाहिँ यहीँसम्म मात्रै छ यार।
फाइनल्ली अब चाहिँ पानी रहेछ। हामीले चाहिँ खाजा खाएको घर कहाँ हो, राई रेस्टुरेन्ट, राई होटल रहेछ। खाजा खायौँ यहाँनिर। अब जाने साकेलामा बल्ल पानी रह्यो। साकेला मनाउन आएको रे म यस्तो ड्रेस लगाएर। यो चाहिँ मेरो छाता हो।
नाना गएको है।
हामीले चाहिँ खाजा खाएर हिँडेको,
4 बजे हामी चाहिँ साकेलातिर जाँदैछौँ,
हिँड्नु चाहिँ घर रुमबाट छिटै हिँडेको हो कि तपाईँलाई पनि थाहा छ त।
तर हामी यति हरायौँ।
साझाले कति ढिलो गर्छ, त्यही माथि साझाले मात्रै नभएर यहाँ मान्छेले सम्म यहाँ हराइदियो हामीलाई त्यो उसले के अरे। त्यही भएर के म बारम्बार भन्छु त म उयो किन्दैछु भनेर, उड्ने कार किन्दैछु भनेर भन्छु त म बारम्बार। ड्राई होला।
सिधै त होला होइन? ऐ नगर्नु छाता नगर, बन्द गर।
यो ठाउँ थाहा नहुनु पनि जिन्दगीमा योभन्दा पीडादायी कुरा त अरू केही हुँदैन रहेछ क्या। कुन दिन म खलासी काम गर्छु होला हौ, ठाउँ थाहा हुनुको लागि पनि, ठाउँ थाहा हुनुको लागि मात्रै भए पनि म खलासी काम नगरी भएन हौ, अब कन्ट्र्याक्टर नभई भएन हौ। अति चाड भयो आज त 2 बजी,
कपाल कति लामो, कपाल कति लामो।
2 बजी हिँडेको मान्छे, अनि आज हामी 4-5 बज्नु आँट्दा बल्ल तल जाँदैछौँ भन्नुहोस्, बुझ्नु त।
ओए साँच्चै सकि त सक्यो होला है, के जानु?
उमा कस्तो फिल भइरहेछ, कस्तो फिल भइरहेछ? ब्याग बोका हेर्नु न, त्यहाँ ब्यागमा चाहिँ किताब छ ल। खास गरी हामी त्यसकै लागि भनेर आएको है, तर अहिले सबैजना मान्छेले पिलिक पिलिक हेरिरहेछ, यिनीहरू यति बेला कहाँ हिँडेको होला?
नफर्किनु भन् सबैजनालाई, नफर्किनु भन्।
खेती कुर्दै कुर्दै उतैतिर फर्काउँ त। हेर्नु राई भएपछि जहीँ पनि कुद्नु मन लाग्दो रहेछ साकेला भन्ने बित्तिकै।
ओइ रामा,
2 बजी हिँडेको मान्छे यति बेला साकेला खोज्दै खोज्दै हेर त बिजोक, के गर्नु यो हालत।
ओइ बन्द गर त,
उमा भरे फर्किँदा चाहिँ चप्पल साटेर लगाऊँ ल
लगाउँछस् नउठा नि त्यो।
खुट्टा। हामी चाहिँ दोलन फर्काउनु हिँडे जस्तै देखिरहेछौँ उमालाई, हेर्नु त बिचरा। उसले चाहिँ त्यो किताब बोकेको तर डालोमा रोटी सेलरोटी बोके जस्तै देखिरहेछ नि है, खाजा बोकेर हिँडे जस्तो। खाजा दिने हामी मकै गोडेको मान्छेलाई खाजा दिनु हिँडेको है भन्नु नमिल्ने। ल्याउ सबैजना साकेला नाचेर फर्किसकेछ। छ्या, कहाँ हो साकेला चाहिँ खास गरी? आमा अझै तल पो रहेछ, यहाँ तल। कताबाट जाने अब त्यहाँ चाहिँ? हामी यो बाटो आएको। के भएको?
अन्तरालपछि उहाँकै निर्देशनमा बनेको चलचित्र हो गाउँ आएको बाटो। चलचित्रलाई प्रड्युस गर्नुभएको छ आमोद राईज्यूले। नेपालबाट कार्यकारी निर्माता हुनुहुन्छ सन्जु राईज्यू। अहिलेको परिप्रेक्ष्यमा हामी मूलवासी जनजातिहरूको कथा भन्ने पात्र हुनुहुन्छ अभिनेता दयाहाङ राई। त्यसै गरी चलचित्र र रङ्गकर्मको क्षेत्रमा चिर परिचित व्यक्तित्व हुनुहुन्छ पशुपति राईज्यू र बाल कलाकार हुनुहुन्छ प्रसन्न राईज्यू। सम्पूर्ण गाउँ आएको बाटो रोड टु अ भिलेजलाई हामी आयोजकको तर्फबाट धेरै धेरै अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रो आयोजकको मूल थानको सिरिमुख सिरिमोमा हजुरहरू आयोजक मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै आजको हाम्रो यस कार्यक्रमलाई भव्य बनाउन, सफल बनाउन हातमा हात, काँधमा हात दिनुभएको हाम्रो प्रायोजक टिमहरूको नामहरू म फेरि एकचोटि वाचन गर्न गइरहेको छु। पूर्व माननीय मन्त्री श्री सुदन किराँतीज्यूको पुस्तक रहेको छ पल पलको मृत्यु, गाउँ आएको बाटो, a road to a village, village Nepal studio, Meridian health care centre Prali, national Bruin Sharda academy, Simino Sharda academy, British Gorkha college, Kirat Rai Bantwa team, परिवेशका पाइलाहरू। सम्पूर्ण प्रायोजक टिमलाई हामी किराँत राई यायोखा बुढानीलकण्ठ नगर कार्य समितिद्वारा यहाँहरूलाई उभौलीको धेरै धेरै शुभकामना ज्ञापन गर्दै हजुरहरूसँग फेरि पनि हामी पछिल्लो उभौलीहरूमा जोडिने आशाका साथ हजुरहरूलाई धेरै धेरै धन्यवाद र सुम्निमा पारुहाङले हजुरहरूलाई सधैँ रक्षा गरिरहन् भन्न चाहन्छौँ। सहयोगी मनहरू आउने क्रम जारी रहेको छ। म पुनः एकचोटि हाम्रा सहयोगी दाताहरूको नामकरण गर्न गइरहेकी छु, नाम उच्चारण गर्न गइरहेकी छु। श्री तेजबहादुर राईज्यूबाट रु 2500 र 3 बोतल सरुवा सहयोगार्थ प्राप्त भएको छ। त्यसै गरी श्री तीर्थबहादुर राईज्यूबाट 2 बोतल सरुवा सहयोगार्थ प्राप्त भएको छ। त्यसै गरी चामलिङ कन्स्ट्रक्सनबाट रु 5000 सहयोगार्थ प्राप्त भएको छ। त्यसै गरी श्री भोलामणि राईज्यूबाट रु 5000 प्राप्त भएको छ। किराँत राई आयोगका जिल्ला कार्य समितिबाट रु 10,000 प्राप्त भएको छ। किराँत राई आयोगका बानेश्वरबाट रु 5000 र एक केस चिसो सहयोगार्थ प्राप्त भएको छ। त्यसै गरी किराँत राई आयोगका गोकर्णेश्वर कार्य समितिबाट रु 5000 प्राप्त भएको छ। श्री मिलन राईज्यू भोजपुरबाट 1520 प्राप्त भएको छ। किराँत राई कागेश्वरी मनोहराबाट रु 6000 प्राप्त भएको छ। ताई इन्का फाउन्डर सिइओ श्री शरद राईज्यूबाट रु 5000 प्राप्त भएको छ। त्यसै गरी समाजसेवी श्री महाधन राईज्यूबाट रु 5333 प्राप्त भएको छ। त्यसै गरी श्री धिमालज्यूबाट रु 500 प्राप्त भएको छ। श्री दिलकुमार चामलिङ सङ्खुवा सभाबाट रु 555 प्राप्त भएको छ। त्यसै गरी किराँत राई आयुखाट टोखा नगर कार्य समितिबाट रु 10,020 सहयोगार्थ प्राप्त भएको छ। त्यसै गरी श्री तोरेम्पा हाङ राईबाट रु 1005 प्राप्त भएको छ। त्यसै गरी समाजसेवी श्री प्रकाश राईज्यूबाट रु 2005 प्राप्त भएको छ। श्री सजिन राईज्यूबाट रु 1005 प्राप्त भएको छ। श्री अस्मी खालिङ राईज्यूबाट 1500 प्राप्त भएको छ। त्यसै गरी बुइपा निवासी हाल बेलटार बस्ने श्री कमला राईज्यूबाट रु 1100 प्राप्त भएको छ। श्री जनक राईज्यू होलेसुन समूह नेपाल तथा चामलिङ भाषा रेडियो कार्यक्रम तिमोला इमोसोलाका अध्यक्षबाट रु 2015 प्राप्त भएको छ। त्यसै गरी बखत बहादुर राई हाल चपल्ली निवासीबाट रु 1500 प्राप्त भएको छ। त्यसै गरी किराँत समाज सेवाबाट रु 5000 प्राप्त भएको छ। र त्यसै गरी निर्मला राईज्यू धरान निवासी वडा नम्बर 15बाट रु 1005 सहयोगार्थ प्राप्त भएको छ। यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो विशेष शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
छोड न, यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ। ल ल हेलो। के भन्छ अरे? अनि उसलाई ऊ एक्स्ट्रा लाग्दैन मलाई। आमामा ऊ त भाइ, यसलाई म एडिट गरेर राम्रो बनाइहाल्छु नि। अविवाहितहरू नै होला होइन? म पनि अविवाहित नै हो। ल ल, उमा राई अफिसियल युट्युब च्यानलमा आउँछ ल, उमा राई अफिसियल हो। Thank you. ल ल गएको ल, बाई बाई। ओके। आउँदा आउँदै बाटोमा चाहिँ टक्क लगाएर एकजना हामीले चाहिँ भेट्यौँ होइन मान्छे होइन, कसम होला म हाँसेर मर्छु ल। हामी ढिलो पनि आएको, अब ढिलै जाँदैछौँ होइन। टक्क लगाएर मेरो बुक पनि सबै सेल भयो होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि खाएपछि बिहोरा चाहिँ के भएको हौ नहुने होइन, छक्क पर्छु। के भन्छ अरे, यहाँ एकजना भाइ खाइरहेको रहेछ कि हो, अनि पुरा धेरै नै खाएछ क्या अरे। र म हालत चाहिँ हो यस्तो हुन्छ त्यही हो, धेरै नखानु। आयो सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु ल। राति भइसक्यो, अब जाँदैछौँ हामी चाहिँ। अब यस्तै छ है जिन्दगानीमा, साकेला यो महिनाभरि लागिहाल्छ क्यारे, टक्क साकेलामा जाने, डुल्ने घुम्ने यस्तै छ राइनीको हलीचल्ली। अहिले चाहिँ यति नै, बाई बाई। सब्सक्राइब गर्नु उमा राई अफिसियल युट्युब च्यानल चाहिँ।